यस्ता पनि गणतन्त्रवादी हुन्। गणतन्त्रवादीले स्वास्नी अगाडि बढाउँछ। गिरिजाले सुरुमा गणेशमानलाई सिद्ध्याए, त्यसपछिबाट चाहिँ कृष्णप्रसादलाई सिद्ध्याए, यो अन्तर्घात गरेर। पछि के भयो, आफै सिद्धिए। किन? छोरीलाई बढाउनु थियो। लास्टमा के भयो, गिरिजा पनि सिद्धिए, छोरी पनि सिद्धिन्। अब अहिलेका यी शेरबहादुरहरू यी सबैलाई सिद्ध्याएर त्यो च्यानबाट भन्नुभयो शेरबहादुर उत्पन्न भए। शेरबहादुर उत्पन्नका लागि सङ्घर्ष गरिरहँदाखेरि यी अहिले कि आर्जु के भन्थिन्, बाबु बाजेको नाम लिएर पनि राजनीति गर्ने भनेर हियाउँथिन्। राजनीति भनेको प्रतिस्पर्धीलाई सिद्ध्याउने। अब गगन थापाहरू उपर बसेर टुलु टुलु हेर्छन्, जबकि यो परिवेश ल्याएको उनीहरूले नै हो। कुम्भ मेलामा जानु भनेको त्यो त यिनीहरू धार्मिक मान्छे हुन् र रातभरि जाँड खाने अनि दिउँसोभरि धार्मिक प्रवचन दिने मान्छेहरू त हुन् नि। यो कथावाचकको टाउकोमा चाहिँ कन्ट्रासेप्टिक राखे जस्तो त्यस्तै मान्छे त दिउँसो एउटा कुरा गर्छ, राति एउटा कुरा गर्छ। ती मानिसले कुम्भ नुहाउन गएका हुन् र यिनीहरू त्यहाँ त नरेन्द्र मोदीलाई पहेँलो लुगा देखाएर म पनि हिन्दू हुँ भन्ने देखाउन खोजेका हुन्। अब केशव स्थापित नै बागबजारमा अथवा बानेश्वरमा हुँदासम्म बाहुनहरूको भोट हुन्छ, त्यहाँ बालेन शाहले भोट ल्याउनु ठिकै हो। अब असनमा आएपछि त्यो भाइले देख्छ भन्थे नि, देख्यो त त्यो भाइले कोरे देख्यो त।
कोर एरिया।
अशिष्ट एउटा चिन्तन रहेछ क्या यिनीहरूको, त्यो मैले आफै थाहा पाएँ। त्यो वृद्ध भत्ता इत्यादि चाहिँ उमेरको आधारमा होइन, मैले देख्दाखेरि सामाजिक आधारमा दिनुपर्ने हो क्या, वर्गीय आधारमा। अब यसले र यो राजावाला कुराले गणेश मन्दिरमा वाइसिएलको जुन किसिमको देखियो र जसरी चाहिँ विपक्षीहरूको एउटा पङ्क्ति बन्दैछ र काङ्ग्रेस एमाले जस्तो हरकत गरिराखेका छन्, यसले राजनीतिक ध्रुवीकरण बढाउने र माओवादीको पुनर्स्थापना हुने मैले त्यो सम्भावनालाई टड्काएर देखेको छु। विदेशी एउटा स्वार्थ त्यहाँ हाबी छ भन्ने छ तत्कालका लागि। त्यो कुरा भनेको पनि थियो हसिना वाजेदले, मैले यो कुन चाहिँ एउटा त्यहाँ टापु छ अरे, त्यो टापुमा आउन खोजेको थियो अरे अमेरिकाले, मैले त्यो नमानेको हुनाले मेरो हालत यो भयो भने। तेन्जिङ शेर्पा चाहिँ हाम्रो विभूति हुने कि नहुने त? अब उनले त हिमाल चढे, नाम कमाए, thank you for this, तर त्यसको भोलिपल्ट उनले नेपालको नागरिकता त्यागे। अब तेन्जिङ शेर्पा हाम्रा हुन् कि होइन त? यो राजनीतिमा त के हुन्छ भने बाहिर एउटा हुन्छ, भित्र अर्कै हुन्छ, त्यसलाई राजनीति भन्छन्। आजको मेरो साक्षात्कारमा मेरो पाहुनाले चाहिँ रूपान्तरणमा कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको दुईटा प्रकरण लिएर आए कि उनी काङ्ग्रेसी ब्याकग्राउन्डका, मैले सोधेको त थिएन, तर उनले आफै भने कि म काङ्ग्रेसबाट किन पर छु भन्ने खालको प्रसङ्ग ल्याए। त्यति बेर गणेशमानलाई चाहिँ तपाईँले पनि त्यो सुन्नुभएको थिएन होला, गणेशमानलाई त्यति बेर मिस्टर स्टिक भन्दा रहेछन् गणेशमानलाई। त्यो मैले त्यहाँ तत्काल त मैले त्यहाँ बुझ्दा नि बुझिनँ, पछि यो मान्छेले के भनेको होला भनेर कुरा खेलाउँदै लैजाँदाखेरि त अब गणेशमान त लौरोको नाममा त्यति बेर चाहिँ प्रख्यात थिए। काठमाडौँ नगरपालिकाको प्रधान पञ्चमा लौरोले उठाए नै जित्छ भन्ने एउटा कुराको भरमा अहिले झोला भन्दैछन् नि हाम्रो कमरेड, अर्को प्रधानमन्त्री कमरेडले। यिनीहरू त यस्ता खालका के के नौटङ्की भनिराखेका हुन्छन्, गरिराखेका हुन्छन् नि त। अनि गणेशमान चाहिँ मिस्टर स्टिक अरे, त्यति नै बेरदेखि कमिसनको प्रथा सुरु भइसक्यो अरे। मिस्टर स्टिकको नाममा चाहिँ एउटा पोको अगाडि बढाउनु पर्ने, यो गणेशमानको प्रकरण भयो। अर्को उनले कुरा के भने भनेदेखि तपाईँले किन चाहिँ काङ्ग्रेस माया मार्नुभयो भन्ने खालको भावमा म आफू चाहिँ कृष्णप्रसाद भट्टराईलाई ठुलो आदर्श मान्थेँ अरे। एक दिन कृष्णप्रसाद भट्टराईले के भने अरे भने राजनीतिक प्रसङ्गमा फलानाले त डाँडो कटाइयो नि भन्ने कुरा आउँदाखेरि उनी छक्क परे, किसुनजी यस्तो राम्रो हुन्छ र राजनीतिमा भन्दा किसुनजीले त के भने अरे भने, ए ल कल्याणजी तपाईँलाई राजनीति नै थाहा रहेनछ, राजनीति भनेको त दुश्मनलाई हस्ल्याङ फस्ल्याङ पारेर वाङ खुवाउने पो राजनीति हो त, तपाईँले राजनीति नै बुझ्नु भएको रहेछ, तपाईँले के राजनीति गरी खानु होला र भनेपछि यो बुढो पनि काम लाग्ने रहेनछ भनेर म त्यहाँबाट पन्छेँ भन्ने कुरा उनले गरे। उनले त बेग्लै भयो, पद एउटा पाएनन् त्यही न हो, तर कृष्णप्रसाद भट्टराईको त आफै राजनीति सक्यो। अब यहाँ राजनीति भन्नाले के बुझियो भने जसरी पनि प्रतिस्पर्धीलाई सिद्ध्याउने, रवि लामिछाने बनाइदिए पनि भयो, भीम रावल बनाइदिए पनि भयो, एउटा के नाम गरे खाती लडाकु हो यो, के अरे नेवी सङ्घको जनकपुरतिरको विद्यार्थी नेता हो, के जाति खाँड भन्ने, तपाईँले नाम थाहा पाए राम्रो हुन्थ्यो, म त बिर्से पनि थालेँ क्या आजभोलि। खाँड भन्ने एकजना थिए, खाँड होइन खाती, युवराज खाती नेवी सङ्घका नेता थिए, सायद किर्तिपुरमा चुनावै जिते कि क्या हो। तिनलाई चाहिँ टाउकै उठाउन दिएनन् विमलेन्द्र निधिले, किनभने त्यो एउटै कन्स्टिट्युएन्सी थियो। युवराज खाती त सिद्धि नै गए, अब विमलेन्द्र निधि नै लागेपछि नसिद्धिने भन्ने त कुरा पनि थिएन। पछि आएर त स्वयं विमलेन्द्र निधि पनि सिद्धिए। यिनीहरूको नीति चाहिँ के थियो भने प्रतिस्पर्धीलाई सिद्ध्याउने। यही नीति अन्तर्गत के भयो त भन्दाखेरि गिरिजाले सुरुमा गणेशमानलाई सिद्ध्याए, त्यसपछिबाट चाहिँ कृष्णप्रसादलाई सिद्ध्याए, यो अन्तर्घात गरेर। पछि के भयो, आफै सिद्धिए। किन? छोरीलाई बढाउनु थियो गिरिजा बाबुलाई। लास्टमा के भयो, गिरिजा पनि सिद्धिए, छोरी पनि सिद्धिन्, कथाको अन्त्य भयो। अब अहिलेका यी शेरबहादुरहरू ती सबैलाई सिद्ध्याएर त्यो च्यानबाट भन्नुभयो शेरबहादुर उत्पन्न भए। शेरबहादुर उत्पन्नका लागि सङ्घर्ष गरिरहँदाखेरि यी अहिले कि आर्जु के भन्थिन्, बाबु बाजेको नाम लिएर पनि राजनीति गर्ने भनेर हियाउँथिन्। अहिले के छ ल भन्नु त, मेरा छोराले कसरी गरी खान्छ होला भनेर उनी छोराको बारेमा पनि सोच्ने ठाउँमा छिन् र खुदा नखास्ता भन्नु पऱ्यो नेपालको परराष्ट्र मन्त्री भयो। ल हेर्नु त, न पढाइ छ परराष्ट्रको, न लगानी छ राजनीतिमा, न काङ्ग्रेस हुन्। काङ्ग्रेसको स्वास्नी भएपछि त काङ्ग्रेसै भइहाल्यो त फेरि। अब यो पनि त कहिलेसम्म टिक्छ त? टिक्ने कुरा त होइन। अब तर उनीहरूलाई के लाग्छ भने राजनीति भनेको प्रतिस्पर्धीलाई सिद्ध्याउने। अब गगन थापाहरू उपर बसेर टुलु टुलु हेर्छन्, जबकि यो परिवेश ल्याएको उनीहरूले नै हो। अब सारा यो एमाले माले बनाउनमा पनि उल्लेखनीय भूमिका वामदेवको भने पनि, सिपी मैनालीको भने पनि, यो अर्को माकुनेको भने पनि, अब ढलिमली गर्ने बेलामा त यताबाट हजुरवादीहरू, उताबाट पिडुलावादीहरू। ल हेर्नु, बिचमा बसेर अनि झोला भिरेर चाहिँ अर्ती उपदेश दिनेमा त केपी ओली पो आइपुगे। यिनीहरूले यही राजनीति हो भने यो त वास्तवमा राजनीति त होइन, षड्यन्त्र प्रपञ्च राजनीति हो र, तर उनीहरूले त्यही राजनीति हो भनेर सिकाए यहाँ। यो त के हो, समाप्त हुने बाटो हो। खालि हामीलाई चिन्ता चाहिँ यसबाट उनीहरू मात्रै सकिने हुन् कि देशै सिद्धिने हो, हामीलाई चिन्ता चाहिँ त्यहाँ हो। अब युवा नेताहरू खास गरी समाज बदल्न लागि परेका साथीहरू चाहिँ योतिर सोच्छन् कि सोच्दैनन्। अब योगेश भट्टराईहरूको भाषा अभिव्यक्ति हेर्दाखेरि त रामकुमारीहरूको जुन किसिमको राजनीतिक एउटा शैली देखियो, पार्टी फुटाएर भए पनि मन्त्री हुनुपर्छ भन्ने, यो हेर्दाखेरि त आशा गर्ने ठाउँ त एकदमै कम छ। तर सँगसँगै उनीहरू पनि सकिराखेका छन्, युवाहरूको पनि अस्तित्व केही छैन नि त अहिले। ती तपाईँले भनेका राप्रपा के के जाति राजावादी भनेका युवाहरूको त झन् भविष्य छैन। उनीहरूलाई लागिरहेको थियो राजा आयो भने त केही हुन्छ कि, भ्रष्टाचार यति बढिरहेछ, बेथिति र अराजकता यति व्याप्त छ, राजा आयो भने त केही हुन्छ कि भनेको 87 वर्षको लौरो टेक्ने खोके बुढोले राजा ल्याइदिएला भन्ने कुरा युवाहरूलाई पत्यार लागेन। अनि उनीहरूले भने बरु युवा राख न, त्यहाँ केही हुन्छ कि। तर यो के भने बेकारको कुरा हो, यो उमेरले गर्ने कुरा होइन, यो विचारले गर्ने कुरा हो।
त्यहाँ कोही राखे नि केही हुन सक्ने यथास्थितिमा परिस्थिति छैन।
कोही राखे नि केही हुँदैन त्यहाँ। वैचारिक एउटा के हो त मोनार्कीको व्याख्या, मोनार्की भने के हो, मोनार्की किन गयो, मोनार्की आउँछ कि आउँदैन, आयो भने कसरी आउँछ, कुन बाटो आउँछ, अनि आइगयो भने कसरी टिक्छ, हो त्यो आइडियोलोजी व्याख्या गर्न सक्ने नेतृत्व त्यहाँ चाहिनेमा अब त्यहाँ त एउटा 87 वर्षको लौरो टेक्ने खोके बुढो राजा आउँछ नआइकन छोड्दैन। किताब चाहिँ के ल्याएछ, यो तस्कर हो, किताब चाहिँ आफैले त्यस्तो ल्याएछ, त्यही तस्करलाई म ल्याउँछु भन्छ, त मिलेन नि कुरा। त्यसकारण स्वच्छ छविको मान्छे त्यहाँ हुनुपर्थ्यो, जगमा नै भए पनि फरक पर्दैन थियो क्या।
लागाइ त्यो बिचरा, तर अब ती पनि कता कता पुगे। खैर अब यिनीहरूको कुन रूपमा अगाडि बढ्ने आगामी दिनमा घटनाक्रम देखिएला। यो झोले ट्रेन्ड डाक्टर साहब, यो झोले बन्न होडबाजी केपी शर्मा ओलीले हाले पछाडि त बाफ्रे सबै त्यो चाहिँ मैले हालिनँ भने सायद मलाई माथिबाट दर्शन निगाह बक्स भएन कि क्या हो भन्ने खालको ट्रेन्ड जुन हिसाबले सामाजिक सञ्जालमा सुरु भयो, यो कस्तो खालको ट्रेन्ड हो डाक्टर साहब?
होइन, त्यो त दासत्व हो। जसरी पनि शरीर बेचेर भए पनि महँगो गाडी चढ्नु पर्यो, राम्रो लुगा लगाउनु पर्यो, अत्तर छर्किनु पर्यो भन्ने खालको कुरा। अहिले एउटा भिडियोमा एकजना नेपाली चेली बोल्दै गरेको आवाज तपाईँ सुन्न सक्नुहुन्छ। त्यहाँ उनी के भन्दैछन् भने मलाई अरूसँग मतलब छैन, मलाई 5000 दियो भने म एक रात बिताइदिन्छु, मलाई पैसासँग मतलब छ, अरू कुरा के पनि। ल हेर्नु, यो के हो, यो यसको अडियो छ त्यहाँ। अब यो बढ्ता भयो भने मेरो विचारमा भिडियो पनि आउँछ होला त्यहाँ। यो त्यस्तै कुरा हो। म झोले हुन्छु, मलाई झोले बनाइदियो, झोले हुनै पर्यो भनेको चाहिँ त्यही कुरा हो। यिनीहरूले चाहिँ उहाँ चाहिँ त्यो यो ठुलो खोलो बनाउन जाने के अरे भारतको
कुम्भ मेला।
कुम्भ मेलामा जानु भनेको त्यो त यिनीहरू धार्मिक मान्छे हुन् र रातभरि जाँड खाने अनि दिउँसोभरि धार्मिक प्रवचन दिने मान्छेहरू त हुन् नि। यो कथावाचकको टाउकोमा चाहिँ कन्ट्रासेप्टिक राखे जस्तो त्यस्तै मान्छे त दिउँसो एउटा कुरा गर्छ, राति एउटा कुरा गर्छ। ती मानिसले कुम्भ मेला कुम्भ नुहाउन गएका हुन् र यिनीहरू त्यहाँ त नरेन्द्र मोदीलाई पहेँलो लुगा देखाएर म पनि हिन्दू हुँ भन्ने देखाउन खोजेका हुन्। हिन्दू हुँ भन्ने नदेखा पनि हुन्छ, तर हिन्दू आचरण गरे भइगयो नि त। म धार्मिक हुँ भनेर जस्तो म आफू मनले धार्मिक मान्छे हुँ, तर यो आडम्बर र पाखण्डी देखाउनु भनेको अधार्मिक आचरण हो भन्ने मेरो मान्यता छ। तर मैले यो भन्यो भने यो क्रिस्चियन रहेछ भनिहाल्छन्। मेरो भनाइ के भने तिमीहरू हिन्दू हौ भने, असली हिन्दू हौ भने तिमीहरू बागमती सफा गर न भन्छु म। तपाईँ जानुहोस् त लु पशुपतिनाथको परिसरमा, त्यहाँ तपाईँ 10 मिनट बस्नु त तपाईँ त्यहीँ ढल्नुहुन्छ। भन्छन् विश्वभरिका हिन्दूहरूको जस्तो मक्का मदिना जस्तो हो नि हाम्रो पशुपतिनाथ त, त्यति पवित्र स्थल हो नि त। बागमती त्यतिकै पवित्र मानिन्छ नि त। अनि त्यो बागमतीमा लगेर ढल मिसाउनुहुन्छ। अबै म गएको हप्ता मलामी गएको, त्यहाँ जहाँ मलामीहरूले क्रियापुत्रीहरू बस्ने जुन घर हो त्यहाँबाट म पैदल गुज्रिँदै थिएँ, झनै त्यहीँ म मुर्छा परेँ दुर्गन्धले। धिक्कार होस् मलाई। यहाँ अब अझ पशुपति विकास कोष पनि छ, हजारौँ तलब खाने त्यहाँ पशुपतिको सदस्य सचिव पनि छ।
छ।
त्यो पशुपति कोषको सदस्य हुनको लागि सबै कुकर्म गर्न तयार छन्, जलहारी हाल्छन्, भ्रष्टाचार भयो भनेर चिच्याउँछन्, पहेँलो लुगा पनि लाउँछन्, गीता पाठ पनि गर्छन्, कथा वाचन पनि गर्छन्, पुराण पनि लाउँछन्, सप्ताह पनि ल्याउँछन्, तर आचरण ठ्याक्कै उल्टो गर्छन्। मेरो भनाइ चाहिँ बरु सप्ताह नलाओ, कथा वाचन नगर, पहेँलो लुगा पनि नलाओ, तर कृष्ण मार्गी तिमीहरू केही गरी आफूलाई भन्छौ भने त्यो अनुसारको आचरण गर। त्यो अनुसार आचरण गर्न सक्दैनौ भने यो पाखण्डी देखाउनु भनेको धर्मलाई अझ बदनाम गर्ने कुरा हो भन्छु म। तर यो भन्यो भने यो क्रिस्चियन रहेछ भन्छन्। अनि कसरी म क्रिस्चियन भन्यो भने तपाईँको साथी केबी रोकायो हो नि त, केबी रोकायो क्रिस्चियन भएपछि तपाईँ पनि त क्रिस्चियन हुनुभयो। अब यस्तो हावा हजुवा कुरा गरेर धार्मिक हुन खोज्छन् यहाँका पाखण्डहरू। त्यो चाहिँ मैले देख्दाखेरि धर्म होइन। धर्म भन्ने कुरा चिच्याएर हुँदैन, हल्ला गरेर हुँदैन। धर्मको लागि धार्मिक आचरण गर्नु जरुरी छ। महिलामाथि सद्भाव अनि छुवाछुत मुक्ति, सामाजिक आचरण, धार्मिक आचरणले चाहिँ कुनै पनि मान्छे धार्मिक हो कि होइन, जस्तो काङ्ग्रेस हो कि होइन, कम्युनिस्ट हो कि होइन भन्ने कुरा त उसको आचरणले भन्छ नि त। जस्तो अहिले यहाँ जतिले आफूलाई काङ्ग्रेस भनेका छन् तिनीहरू काङ्ग्रेस मात्रै हुन्, तर डेमोक्रेट होइनन्। कतिले कम्युनिस्ट भनेका छन् आफूलाई, अब उनीहरूले त उनीहरूको व्यवहारले नै अब नाङ्गो रूपमा देखाइसक्यो कि उनीहरू ठग हुन् भनेर। कम्युनिस्ट भनेको त मुलुकप्रतिको एउटा प्रतिबद्धता हो, सादगी हो, भनिन्छ नै सिम्पल लिभिङ हाई थिङ्किङ। अब महात्मा गान्धी चाहिँ किन धरो लगाएर कछाड लगाएर हिँड्थे, किन चाहिँ खराउ लगाएर हिँड्थे त? त्यो एउटा सादगी देखाउन उनले खोज्दै थिए। तर यिनीहरूमा ती सब कुरा केही नभएपछि यो त बेकार रहेछ बरु, योभन्दा त राजा ठिक रहेछ कि भन्ने किसिमको एउटा राजावादी भन्ने आचरण आइलाग्यो नि त। त यो कहाँबाट आयो, यसको स्रोत को हो त भन्दा यही काङ्ग्रेस कम्युनिस्ट भन्ने चाहिँ यसको स्रोत हुन् भनेर म भन्छु नि। तर उनीहरूले होइन, यो काङ्ग्रेस कम्युनिस्ट नै उस्ता हो, के अरे यी राजावादी नै उस्ता हुन् भने उनीहरूको उस्तो व्यवहारको जगबाट राजावादीहरूको उत्पादन भएको हो नि त। तर उनीहरू त्यो कुरा मान्दैनन्। आफूले कस्तो कर्म गरियो, अब राजतन्त्र भएन भने आफूभित्र तीन पुस्तै राजावादी आचरण छ। छोरीलाई नै निजी राख्नु पर्यो, छोरालाई नै निजी राख्नु पर्यो, बुहारीलाई नै मन्त्री बनाउनु पर्यो, छोरीलाई नै मेयर बनाउनु पर्यो, त्यो अर्को खालको राजतन्त्र होइन त त्यो। तर उनीहरू त्यो कुरा मान्न तयार छैनन्। त्यो कुरा भन्यो भने जस्तो प्रचण्डले करोडौँ खर्च गरेर चाहिँ नातिनीको बिहा गरे, यस्तो पनि मिल्छ भनेको जसलाई जसलाई निम्तो आएन तिनीहरूको रोदन हो भन्दै त्यो उनीहरूकै त्यो जय जयकार गर्ने। अब झोले भनौँ न, त्यो झोले भने चाहिँ तिनीहरू हुन्। नेताको सम्पूर्ण कुकर्मलाई ढाकछोप गर्ने, उसको नराम्रो कुरालाई पनि प्रतिरोध गर्ने त होइन कि यो नराम्रो भयो नि भन्नेहरूमाथि जाइ लाग्ने वास्तवमा झोले हुन्, म त्यही हुँ भन्दैछन् केपी ओली, र त्यसको पनि झोले हुँ भन्दैछ ऊ पर बसेको चाहिँ। अब यो त अवसानको पराकाष्ठा भयो नि त। पतनको योभन्दा तल्लो र निकृष्ट रूप के हुनसक्छ?
त्यहाँ
मैले देख्दा यसको केही पनि उपाय भन्दैन।
भीमार्जुन आचार्यले लेख्नुभएको एउटा जनताले त विवेकहीन लठैत पत्रु र लम्पटलाई पो झोले भनेका हुन् त, यो तर तिमीहरू चाहिँ किन यो ट्रेनमा गइरहेका छौ, एमालेका इमान्दार कार्यकर्ता नि होला नि भन्ने खालको उहाँले प्रश्न खडा गरिदिनु भएको
अब एमाले भित्र इमान्दार कार्यकर्ता छन् भन्ने त उनीहरूको व्यवहारले अब देखिन छोडो, भए कोही न कोहीले त आवाज दिन्थ्यो होला नि त।
हो।
हुनु चाहिँ पर्ने हो, भीमार्जुनको अनुमान ठिकै हो, किनभने त्यहाँभित्र शहीदको रगत परेको छ, त्यागी त्यागी मान्छेहरूको बलिदान पनि परेको छ। तर एन मौकामा बोल्दैन भने त्यहाँ हुनु र नहुनुको के अर्थ भयो त?
के हो? अब अहिले पनि त यही विषयलाई लिएर पुरै हठात यो चाहिँ नि झोलेसँग सम्बन्धित विषय यो किन चाहिँ नि प्रधानमन्त्रीले यतातिर चाहिँ यही बेलामा जोड्न खोजे होला नि डाक्टर साहब? र अरू नेताहरू चाहिँ ए हाम्रो नेतृत्वले बोलो भनेर गुटु टुटु टुटु त्यहाँ चाहिँ नि होडबाजी म परिन कि क्या हो भन्ने किन लाग्छ ती अरू तलकालाई?
होइन, दासत्वमा त्यस्तै हुन्छ नि त। एउटा भिडियोमा मैले देखिरहेको थिएँ, परबाट चाहिँ सुरक्षा घेराभित्र भारतका गृहमन्त्री अमित शाह आउँदैछन्, परबाट अलिक परबाट चाहिँ एउटा बच्चाले अमित चाचा भनेर चिच्याउँदैछ, सारा मान्छेहरू गलल हाँसिराखेका छन्। अनि त्यो बच्चाले चाहिँ जय श्रीराम के भन्छ, जय श्रीराम अमित चाचा भन्छ उसले। त्यो भनेपछि अमित शाह टक्क उभिन्छ, किनभने जय श्रीराम भनेको त उनीहरूको त एउटा धार्मिक बाणी हो नि त। यो झोले भन्ने कुरा पनि त्यही हो। अब केपी ओलीले पर म झोले हुँ भनिसकेपछि केपी ओलीको पनि नाम बजाएर खाने झोलेले त म झन् ठुलो झोले हुँ भन्नै पऱ्यो नि त। यो जय श्रीराम अमित चाचा भन्ने र यो म झोले हुँ भन्नेको बिचमा त्यत्रो फरक मैले केही पनि देखिनँ। अब त्यसै पनि अमित चाचाहरूको लाइन भनेको चाहिँ धर्मान्धता लाइन हो, हिन्दूवादी लाइन हो। त्यो के हिन्दूवादी त हुन्थ्यो, हिन्दुत्वको नाममा राजनीति गरेको उनीहरूले। त्यसले समाजलाई कहाँ पुर्याउँछ भने उनीहरूलाई थाहै छैन, किनभने धर्म एउटा हो, राजनीति अर्को हो नि त। धर्म र राजनीतिले त गिचोल नै हुँदैन नि। भाषा र राजनीतिलाई एक ठाउँमा गिचोल्यो भने अब यहाँ पनि भन्छन् नि, अब ती भारतमा त त्यो मुख्य रूपमा आयो यादव भोट ब्याङ्क भन्छन्, मुस्लिम भोट ब्याङ्क भन्छन्, यहाँ पनि नेवार भोट ब्याङ्क भन्न खोजे नि। यहाँका मान्छे त सेकुलर थिए नि त। र यिनीहरू के भन्थे भने अब केशव स्थापित नै बागबजारमा अथवा बानेश्वरमा हुँदासम्म बाहुनहरूको भोट हुन्छ त्यहाँ, बालेन शाहले भोट ल्याउनु ठिकै हो, अब असनमा आएपछि त्यो भाइले देख्छ भन्थे नि, देख्यो त त्यो भाइले कोरे देख्यो त।
कोर एरिया
अब सेकुलर काठमाडौँको मान्छे भने त सेकुलर हो, त्यसको एउटा नमुना चाहिँ बालेन शाह हो। अब बालेन शाहलाई सफल बनायो भने त्यसको चाहिँ दुईटा परिणाम आउँथ्यो भन्ने कुरा यिनीहरू झोले भएको हुनाले बुझ्न सकेनन्। र आखिरी बालेन शाहलाई यस्तो किसिमको घेराउ गरिदिए कि चटपटाउनै नसक्ने ठाउँमा चाहिँ बालेन शाहले उनीहरूले पुर्याइदिए। यदि बालेन शाह सफल भइदिएको भए जुन मोडलमा बालेन शाहले केही गर्न खोजिरहेको थिए काठमाडौँमा, यही कुरा चाहिँ हर्क साम्पाङले धरानमा पनि गर्न खोजिरहेछन्। अब हामीले पनि के कसो गरेको रहेछ हर्क साम्पाङले भनेर यसो निरीक्षण गर्न जान खोजेका थियौँ, तर उनको तालेवान प्रवृत्ति भएको हुनाले कुटे खाइन्छ कि भनेर त्यतातिर चाहिँ डर लाग्न थाल्यो। आजभोलि चाहिँ काठमाडौँमा त बाध्यता छ, बस्नै पर्छ, बसिरहेका छौँ। त्यसरी हेर्दाखेरि बालेन शाहले जे यहाँ प्रयास गर्न खोजेको हो वास्तवमा त्यो प्रयास चाहिँ मैले देख्दा पवित्र थियो, त्यसको ध्येय राजनीतिक थियो होला, तर परिणाम जे हामीले देखिराखेका थियौँ, सफाइ भनौँ अनि भ्रष्टाचारको गन्ध आएन, सरसफाइ भ्रष्टाचारको गन्ध आएन। त्यस पछाडि चाहिँ जसरी चाहिँ तदारुकताका साथ यहाँ जस्तो स्कुल कलेजहरूलाई उनले जस्तो तपाईँ बागबजारमा पद्मकन्याको तपाईँ त्यो वालै हेर्न सक्नुहुन्छ कति राम्रो भइरहेछ अहिले। त्यसको वरिपरि उनले चाहिँ फुलको बुके पनि राख्न खोजेका थिए, तर सिटिजनरी नभएको हुनाले त्यो फुल चुँडेरै सिद्ध्याए, अथवा त्यो बुकेमा त त्यहाँ हिँड्ने मान्छेले त धुम्रपानको खैनी खाएको फोहोर पो लगेर फालिदिन थाले। अब सिटिजनरी छैन, अब एउटा बालेन शाहले कति गर्न सक्थ्यो बिचरा, उसले ट्राई गर्यो, त्यो पनि यिनीहरूलाई मन परेन। किनभने हामीले देखिरहेछौँ न्यु रोडमा चाहिँ त्यहाँको केही नभए अरबको व्यापार हुँदो रहेछ। त्यो चाहिँ टोले अब गुन्डा बनाउने कुटे खाइन्छ ल, टोले डन भनेको छ, ट्यापे भनेको छ हाम्रो चन्द्र भण्डारीले। कोट गर्दा त कुटे त खानु पर्दैन कि भन्ने हिसाबले मैले भनिदिएको होइन, ट्यापेहरूको हातमा रहेछ त्यो। अब ती ट्यापे भनेका त डेफिनेटली काङ्ग्रेस एमाले कार्यकर्ताहरू भए, तिनको आधारमा यिनीहरूले पार्टी चलाएको रहेछ। अस्तित्वको प्रश्न आएपछि अब के गरौँ भन्ने भयो, केपी ओलीले 10 दुनियाँ गरेर सुनिता डङ्गोल उठाएर भए पनि बालेन शाहलाई इरिलेभेन्ट गरिदिए। उनलाई सहयोग गर्ने राजु पाण्डे थिए, उनलाई पनि चाहिँ डाँडा कटाइदिए।
डाँडा कटाइदिए।
अब यो प्रवृत्ति दमित गर्नु भनेको एउटा उज्यालो सम्भावनालाई दमन गर्नु हो भन्ने कुरा झोले बुद्धि भएको हुनाले केपी ओलीले पनि बुझेनन्, उनको पङ्क्तिले पनि बुझेन। यो पोइन्टलाई उनीहरूले नजन्मिँदै मारे एउटा यो। तर यसको दीर्घकालीन अर्थ थियो, महत्त्व थियो, यसलाई हुर्किन दिनुपर्थ्यो। प्रचण्डले भने जस्तो यी दुईटा युवाहरू चाहिँ लोकतन्त्रको बगैँचामा फुलेका फुल, त्यसैले अलिक डाइनामिक छन् भन्थे नि म प्रचण्डलाई। जति नै छोरीवादी बुहारीवादी भए पनि अलिकति सानो प्रतिशत भए पनि उनमा भएको हुनाले अनि अलिकति डाइनामिक छन् भन्थे नि। भन्नुको कारण यो थियो। यो पक्षलाई पनि नउम्रिँदै केपी ओलीले दमित गरिदिए। अर्को म भन्दै थिएँ, अब जे भए पनि यिनीहरू त तराईको मान्छेलाई त ज्यादै नै उपेक्षा गर्थे, यहाँका मान्छे आफूलाई सभ्य ठान्थे होइन, यिनीहरू त लन्डनिस्ट भने जस्ता हुन् नि, मस्कोवाइट भने जस्तो, मस्कोका मान्छेले आफूलाई स्पेसल ठान्ने, जर्मनीका मान्छेलाई आफूलाई स्पेसल ठान्ने, जुहरूले आफूलाई स्पेसल ठान्ने, यस्तो हुन्छ नि त। यहाँ पनि शाहहरूले आफूलाई अलिकति हाइब्रिड ठान्ने, यस्तो थियो नि त। यहाँ पनि काठमाडौँका बासिन्दाहरू अझ बढी आफूलाई त्यस्तो ठान्थे। उनीहरू कस्ता थिए, माथि छतबाट कसरी फोहोर फाल्थे अर्कै कुरा, तर उनीहरू ठान्थे चाहिँ त्यही। तराईको मान्छेलाई त अझ गलत ठान्थे उनीहरू। तर तिनै काठमाडौँका चाहिँ बासिन्दाहरूले त्यही तराईको मान्छेलाई आफ्नो नेता र अगुवा बनाएर एउटा नयाँ दृष्टान्त छोडेका थिए। र यो सेकुलरिजमको लागि, सामाजिक रूपको सेकुलरिजम, धार्मिक रूपको सेकुलरिजम भन्दा पनि धार्मिक सामाजिक रूपको चाहिँ सेकुलरिजमको लागि एउटा दृष्टान्त थियो। र बालेन शाहको विश्वव्यापी एउटा छवि पनि बन्दै थियो। उनले कता हो साउथ अफ्रिकामा, यो ब्राजिलमा कहाँ गएर एउटा नगरपालिकाको सम्मेलनमा चाहिँ एउटा स्पिच पनि दिएका थिए, त्यो निकै लोकप्रिय पनि भएको थियो। यी जम्मै कुराले नेपाल र नेपालीको छवि घटाएको थिएन नि त। यसले सामाजिक सद्भावको लागि, विकास निर्माणको लागि एउटा युवा थियो, राम्रो प्रयास गरेको थियो नि। हालाकि यो हुनुमा बालेन शाह आफै जिम्मेवार छन्, यसको दोष म दलहरूलाई मात्रै दिन चाहन्न। र मैले सुरुदेखि वार्न गराएको थिएँ, भाइ तिमी एकाङ्गी भएर हिँड्यौ भने राम्रो हुँदैन है, भक्त हुँदा रहेछन् यस्ताका चाहिँ फेरि भक्त हुँदा रहेछन्, यो रासोपाका भक्त जस्तो मुख छोड्ने, गाली गर्ने, अत्यन्त अशिष्ट एउटा चिन्तन रहेछ क्या यिनीहरूको। त्यो मैले आफै थाहा पाएँ। किन हामीले भनेको एउटा पनि कुरा यिनीहरू सुन्दैनन् होला भनेको त कारण त्यो रहेछ। परिणाम तपाईँ देखिहाल्नुभयो। खास गरी जुन यो तिनकुने काण्डमा राजा ज्ञानेन्द्रलाई टिकट काट्ने हरकत गरे नि बालेन शाहले, यिनी ओह्रालो लागेको त त्यहाँबाट हो नि त।
त्यसपछि राजावादीले पनि यही हाम्रो होइन भन्न थाले, गणतन्त्रवादीले त पहिल्यैदेखि पेलेकै हुन्।
त्यो अब त्यसो नभनौँ, यिनीहरूलाई पनि राजावादी नभनौँ, त्यो समयको माग थियो जो बालेन शाह गर्दै थिए, त्यसमा उनीहरू मौन थिए। गणतन्त्र उनीहरूलाई गणतन्त्रवादी पनि नभनौँ, उनीहरूलाई त आफ्नो चाहिँ खान्ते पिन्तेमा हस्तक्षेप गर्न आयो भने यस्ता पनि गणतन्त्रवादी हुन्छ। गणतन्त्रवादीले स्वास्नी अगाडि बढाउँछ, पिडुला देखाएर सांसद, त्यस्तो पनि गणतन्त्रवादी हुन्छ बाबु। अब यो जुन यो हाम्रो टोपबहादुर सिंहले मसँग एउटा टकमा भन्नुहुन्थ्यो क्या, हामीहरूलाई चाहिँ सुरु सुरुमा बोका भन्थे अरे क्या, न्यायकर्मीहरूलाई सुरु सुरुमा बोका भन्थे अरे। त्यो बोका भनेको उताको पनि बोको, यताको पनि बोको र माल कमायो। दुर्भाग्यले तिनीहरू नै कानुन व्यवसायी थिए, तिनीहरू नै पछिल्लो चरणमा आएर बिचौलिया भए, दलाली भए, के के भए। अब अहिले तपाईँको कानुन व्यवसायहरूको पनि समाजमा कुनै प्रतिष्ठा छैन नि। कारण यो, नत्र भने रमेश लेखकले त्यस्तो अपराध गर्थे होला, आफै कानुन व्यवसाय हो नि त फटा, कसरी गर्न सकेको होला ल भन्दा एउटा सङ्गठित अपराध जस्तो ह्युमन ट्राफिकिङ, अहिलेको हिनियस क्राइम, इन्टरनेसनल कम्युनिटीले मान्ने सबभन्दा ठुलो क्राइम भनेको चाहिँ ह्युमन ट्राफिकिङ हो अहिले। त्यस्तो काम एउटा ल ग्रेजुएटले गर्न सक्छ? इमिडिएट चाहिँ नैतिक जिम्मेवारी लिँदै यो मबाट हुँदैन भन्नुपर्छ, पर्दैन? त्यस्तो पनि अब डेमोक्रेट हुन्छ, त्यस्तो पनि काङ्ग्रेस हुन्छ भनेदेखि त बीपी कोइरालाप्रति नै अपमान भएन। यसका लागि बीपी कोइरालाले काङ्ग्रेस पार्टी स्थापना जीवनभर लडाइँ छ त उनको, त्यो त मूल्यको लडाइँ थियो नि त। कहिले मातृ
तर काङ्ग्रेसका गृहमन्त्री अथवा गृहमन्त्री जो जो बनेका छन् ती त सबै विवादितै छन्।
अब किनभने यस्तो कारणले अरू विवादित हुनु होइन, वामदेव विवादित हुनु एउटा कुरा भयो होइन, उनकै पालामा सुन तस्करी सुरु भयो भन्ने कुरा छ नि त। यहाँ बिचरा अब एउटा
सार्वजनिक मञ्चबाटै डिक्लेयरै गर्दैन सुन्तोष
होइन, अब वामदेवबाट त्यस्तो हुनु अब कति सत्य हो के हो, मेरो पर्सनल सम्बन्धको आधारले त वामदेव पनि त्यो हदको भन्ने मलाई लाग्दैन, मेरो आफ्नो पर्सनल सम्बन्ध पनि छ वामदेवसँग
प्रदीप नेपालले बोलिदिएका कुरा नि त डाक्टर साहब।
होइन। अब प्रदीप नेपाल त अब दिवंगतको टिप्पणी गर्नु हुँदैन भन्ने छ, यो यस्तो वामदेव भनेर टुँडिखेलमा चाहिँ घोषणा गरे पछि त उनकै सल्लाहकार राजनीति भएर बसेनन्, त्यस्तोको भ्रष्टको सल्लाहकार बस्नुहुन्छ। जस्तो मलाई लगेर चाहिँ कुनै एउटा अफ्ताब आलम गृहमन्त्री भए मानिलिउँ, अनि त्यसको सल्लाहकार मलाई राखेर मैले बस्नुहुन्छ? त्यो मिल्दै मिल्दैन, छोडिदिउँ, दिवंगत आत्माको चिर शान्तिको कामना गरौँ, उनलाई तानेर नल्याउँ। तर के भने बालेन शाहलाई चाहिँ अनि त्यो एउटा उनले त्यो गरे होइन, उनले चाहिँ त्यो गरिसकेपछि उनले यो लिफ्टको एउटा हल्ला आयो, त्यसमा मैले पनि टिप्पणी गरेँ, मलाई नै झम्टिन आए भक्तहरू, गलत हो नि त्यो। उनको जनसम्पर्क त एकदमै जिरो भयो। अब यिनको सल्लाहकार पनि त्यस्तै खालको बोका हुनुपर्छ के, जसको सल्लाहको बहकाउमा आएर भन्नु पऱ्यो उनले राजालाई चाहिँ 7 लाखको पुर्जी काटिदिए। अब त्यो पुर्जीबाट के भयो भनेदेखि तिनकुनेको घटना ज्ञानेन्द्रले गरेको भन्ने चाहिँ एटेस्टेड प्रमाणीकरण भयो। त्यो चाहिँ वास्तवमा त्यसको जिम्मेवारी त कि नवराज सुवेदीलाई जान्थ्यो कि दुर्गा प्रसाईलाई जान्थ्यो, जो जेल भोगिराखेका छन्।
दुर्गा प्रसाईकै संयोजक।
अनि ज्ञानेन्द्र कहाँ छन् कहाँ छन् नि बिचरा। अनुमान गरेर भन्नु जस्तो त्यति बेला प्रचण्ड भन्ने छँदै छैनन्, ज्ञानेन्द्र नै प्रचण्ड हुन् अथवा पद्मरत्न प्रचण्ड हुन् भन्थे, त्यो त सत्य कुरा थिएन नि त। भन्दैमा त्यही हो, त्यसरी भनेको भए आज प्रचण्ड भन्ने व्यक्ति हुन्थे त, तर प्रचण्ड त साक्षात छन् नि त त्यहाँ। त्यस कारणले काल्पनिक कुरा गर्नु मेयर जस्तो पदाधिकारीलाई सुहाउँदैन थियो। ती केही बुँदाहरूको कारणले वास्तवमा ओह्रालो लागेका बालेन शाह अब त नगरपालिकाको मिटिङै गराउन सक्ने स्थितिमा होइन कि भने जस्तो भएको छ, उनको औचित्य सिद्धियो।
अब यसमा उनको केही दोष र उनको जनसम्पर्कका कुराहरू डाक्टर साहबले प्रश्न पारिदिइहाल्नुभयो र उनको आफ्नो कोणबाट पनि केही प्रवृत्ति पनि जिम्मेवार होला। तर अब अहिले बाहिर झोलेको ट्रेन्ड हाबी हुँदै गर्दा त्यहाँ एउटा प्रमुख प्रशासकीय अधिकृत त्यो हदसम्म ऊ हुन्छ र त्यहाँ चाहिँ अब प्रमुख प्रशासकीय अधिकृत र मेयरको ट्युनिङ नमिल्दाखेरि त्यसको इफेक्ट जुन हिसाबले तल परिरहेको छ, यसले चाहिँ सङ्घीयताको मर्म जुन छ टिचर मान्दैनन्। अब यहाँ अहिले अरू यातायात व्यवसायीदेखि यी सबै त्यसलाई चाहिँ कतिको प्रहार गरेछ। अब त्यो यातायात व्यवसायीले पनि त्यहाँ नियमनको केही कुरा ल्याए, अब केन्द्र सरकारले हस्तक्षेप गरेर त्यसलाई पनि अब कता कता कटाइदियो। बालेनको प्रसङ्गले चाहिँ अब सिडिओको कुरा पनि छ कतिपय परिस्थितिमा डाक्टर साहब, यो सङ्घीयता रूपी जुन गराइन्छ त्यसको के अर्थ? एउटा मेयरले एउटा प्रशासकीय अधिकृत हटाउन सक्दो रहेछ, उसँग ट्युनिङ मिलेन भने अब केन्द्रसँग ट्युनिङ मिलेन भने त केही पनि गर्न नसक्ने परिस्थिति हुँदो रहेछ नि त डाक्टर
त्यसैले यो सङ्घीयता धर्मनिरपेक्षता भन्ने वस्तु चाहिँ यिनीहरूले नबुझिकन अपनाए जस्तो देखिन्छ क्या। र यो त्यसैले यो परिवर्तन नै बाह्य प्रभावित भन्ने टिप्पणी आलोचना सुरुदेखि भइआएको हो नि त। यो व्यवहार हेर्दाखेरि हो कि भन्ने देखिन्छ। होइन भने सङ्घीयता भनेको जसरी यिनीहरूले अभ्यास गरिरहेछन् त्यसको प्रयोजनार्थ थिएन। अहिले अभ्यासले के देखायो भने सङ्घीयता भनेको चाहिँ यिनीहरूले आफ्नो भाइ भतिजा आफ्ना आसेपासे र कार्यकर्तालाई भरण पोषण गर्न ल्याएको रहेछ भन्ने कुरा नाङ्गो भयो। यो व्यवहारले नै त्यसलाई नङ्ग्यायो। एउटा मात्रै म उदाहरण लिन्छु। हिजो चाहिँ सरकारका प्रवक्ता तथा सूचना सञ्चार मन्त्रीले के भने भने मितव्ययताको लागि जो 753 को स्थानीय तहको चाहिँ सङ्ख्या छ यसलाई घटाएर आधी बनाइदिउँ भने, यो विचारणीय तर्क निश्चय नै हो, तर यसको सुरुवात कहाँबाट गर्नुपर्ने भन्ने कुरा हो। अब उनीहरू एकातिर सङ्घीयतामा जान खोजिरहेका छन्, अर्कोतिर स्थानीय तहको हैसियतको कुरा, औकातको कुरा तपाईँले पनि उल्लेख गरिहाल्नुभयो, बाँकी कुरा मैले अन्यत्र व्याख्या गरेको हुनाले कुरा नदोहोऱ्याउँ।
साहब।
सूचना मन्त्रीलाई आधार मान्दाखेरि उनले ठ्याक्कै भन्नुपर्थ्यो चाहिँ के भने कि प्रदेशलाई स्थगन गरौँ, कमसेकम उनले यति भन्नुपर्थ्यो जिल्ला समन्वय समितिलाई चाहिँ अहिले नै हटाइहालौँ। तर उनी कहाँ गए भन्दाखेरि स्थानीय तहमा गए। स्थानीय तह भनेको त पावरलाई तलसम्म लैजाने। यिनीहरूको एकजना सचिव भइसकेको मान्छेको मैले अस्ति एउटा सुनिरहेको थिएँ, हाँडी गाउँ बन्यो, कुनै कहाँको मन्दिर बन्यो, किर्तिपुरको के के जाति बन्यो, यस्तो कुरा भन्दै थिए होइन। अब ती कुराहरू भएका छन्, त्यो कुरा पक्का हो कि, तर त्यसका लागि त सङ्घीयता होइन नि, प्रवृत्ति कस्तो छ त, महत्त्वपूर्ण कुरा त त्यो हो नि त। आलोचना कहाँ हो त? त्यो बन्यो भन्ने कुरामा आलोचना होइन नि त। आलोचना त कहाँ हो भन्दाखेरि सबै हाम्रो बजेट चाहिँ चालुमा खर्च भयो भन्ने हो नि त, के होइन ल भन्नु त।
अब ग्रेजुएट नगरिकन सचिव भइँदैन। अझ यिनीहरू त धेरै एमए पढेका हुन्छन्, कति पिएचडी गरेका पनि आउन थालेका छन्।
छन्।
उनीहरूले मूर्ख ठानेको हामीलाई, मैले दुनियाँलाई मूर्ख ठान्नुहुन्छ? मैले त्यो गल्ती गर्नु हुँदैन नि त। मैले मात्रै ज्ञान लिएको त सानो अंशलाई टेकेर मैले आफ्नो एउटा प्रतिभालाई देखाउने हिसाब गरेको होला, कुरा त यति हो नि त। तर मैले वास्तविकलाई त भुल्नु हुँदैन नि त। अहिले तथ्याङ्क अहिलेकै बजेट अनुसार पनि 61% चाहिँ चालुतर्फ भन्ने भइरहेछ। अब सङ्घका मुख्यमन्त्रीहरू चाहिँ राजधानीमा आवास बनाएर निवास बनाएर चाहिँ बसिराखेका छन्। 35औँ लाख बल्कि करोडमा उनीहरू हवाई यातायातमा मात्रै खर्च गर्छन्। त्यो त खर्चिलो भयो नि त। यता सुत्केरीले सुरक्षित चाहिँ प्रसुति गराउन पाइराखेको छैन, अर्कोतर्फ यो हिसाबले चाहिँ खर्च वर्च भइराखेको छ। मान्छेको असन्तुष्टि यसमा हो नि त। त्यो हाँडी गाउँ बन्यो कि बनेन, पुल पुलेसो बन्यो कि बनेन, मन्दिर पाटी पौवा बन्यो कि बनेन, त्यसो भने बागमती सफा भयो त। ल हाँडी गाउँ त बन्यो, अनि बागमती किन सफा नभएको त? बागमतीमा लगेर ढल हाल्नु हुँदैन भन्ने कुरा ग्रेजुएटसम्म गरेको सचिव मुख्य सचिवलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? किसानलाई थाहा हुन्छ त्यो कुरा? कि बागमती फोहोर छैन त? पशुपतिमा मास्क नलाइकन हिँड्न सकिन्छ, भरे नै हिँड्न सकिन्छ। ल हिँडेर देखाउँदा एकपल्ट कस्तो हुन्छ। 74 अरब चाहिँ त्यहाँको बागमती सुदृढीकरण परियोजना राखेर यिनीहरूले 74 अरब गोदिसके भन्ने छ। कहाँ गयो त्यो पैसा? सचिवज्यूलाई यो कुरा थाहा छ कि थाहा छैन? तर सचिव भइसकेका मान्छे यस्तो कुरा खुल्लम खुल्ला भनेर हिँड्छन्। यहाँ हो नि त समस्या त। त्यसकारण सङ्घीयताको विरोध गर्नुको केही अर्थ छैन, धर्मनिरपेक्षताको विरोध गर्नुको केही पनि अर्थ छैन, गणतन्त्रकै विरोध गर्नुको केही पनि अर्थ छैन। तर त्यो नाममा नाङ्गा नाच्न पाइन्छ कि पाइँदैन भन्ने कुरा त भनिन्छ त। गाँठे मैले नै भनेको छु। म एउटा चाहिँ डेमोक्रेसीलाई मान्ने मान्छे हुँ, गणतन्त्रलाई मान्ने मान्छे हुँ, धर्मनिरपेक्षता मलाई गलत हो भन्ने लाग्दैन, सङ्घीयता पनि मलाई गलत हो भन्ने पटक्कै लाग्दै लाग्दैन। तर यसको आचरण म 1% पनि स्वीकार गर्दिनँ। ल के हो त, म गणतन्त्र विरोधी हुँ? म यिनीहरूको विचारमा त प्रतिगामीको नमुना भनेको यही भइहाल्यो हो त कुरा सत्य। तलब सुविधामा बजेट खर्च यहीचोटि पनि 3 खरब पनि भन्नुभयो विकास निर्माणमा रकम विनियोजित छैन यहीचोटि पनि। अब किनभने त्यो कन्सेन्ट हो, त्यो बाध्यता 20 खरबको बजेट छ, 3 खरब ब्याजमा दिनु पर्यो, 3 खरब खुद विकासमा जान्छ, बाँकी रह्यो 12-13 खरब, त्यो 12-13 खरब तलब भत्तामा जान्छ। अनि कहिले विकास हुन्छ त हाम्रो देशमा? कहिले गरिबीको अन्त्य हुन्छ? उनीहरू यता के गरिरहेछन् कि विश्वविद्यालय खोल्ने होडबाजी छ, कि दूतावास खोल्ने होडबाजी छ, कि संविधान भर्खर प्रेस काउन्सिल सदस्य थप्यो भन्ने होइन त? कतिजना थपे त्यहाँ, कति सदस्य होला त्यो?
6 जना, त्यो 11 सदस्य होला,
अन्त त्यो 11 सदस्य प्रेस काउन्सिलको
11 कि 7 मा कन्फ्युज भयो। जे होस् त्यो त्यहाँ चाहिँ सदस्य चाहिँ भाग लगाएर काङ्ग्रेसको 3 जना, एमालेको 3 जना गरेर हाले।
हो। यो प्रवृत्ति खतरनाक हो नि त। त्यो त 3 सदस्यीय बोर्ड, ल ठिक छ, 3 बोर्ड सदस्य, एउटा सदस्य सचिव सूचना विभागको डाइरेक्टर हुन्छ होला, त्यतिले गरिदियो भनेदेखि हामीलाई कति खर्च बच्यो। मैले जिल्ला समन्वय समितिको भने नि त, ल 77 जिल्ला समन्वय समिति अहिले पनि जिउँदैछ, त्यसको के काम छ ल भन्नु त? त्यसलाई चाहिँ हामीले हटाउने बित्तिकै सूचना मन्त्रीले भनेको खर्च त त्यो, किनभने तल्लो निकायभन्दा खर्चिलो होला, यो त मल्लो हो, ठुलो गाडी चढ्नुपर्ने होला, सचिवालय राख्नुपर्ने होला, अरूको भाडा खर्च इत्यादि स्टेसनरी हुँदो होला, अनि त्यसले गर्छ के त?
अहिले बुढाबुढीलाई दिने भनेको 68 वर्षबाट 70 पुर्याउँदै 10 अर्बको चाहिँ जे होस् यहाँ बचत भयो राज्यलाई भनेर खुसी मनाइरहेछन् भने त्यो पनि त कटौती गरिदियो नि त। त्यहाँ त भत्ता सत्ता सबै गइहाल्छ त्यहाँ पनि।
अब बुढाबुढीलाई त थप्नु पर्ने एक, उमेर चाहिँ घटाउनु पर्ने दुई, किनभने जुम्लाको हुम्लाको बुढाबुढी र काठमाडौँको बुढाबुढी त एउटै के अरे खाद्य पदार्थबाट हुर्किएको हुँदैन नि त, न्युट्रिसन नै पुग्दैन नि गाउँघरमा त। अब हामी देखिरहेको छौँ नि त्यहाँको अवस्था त। त्यस कारणले बरु यो त्यो वृद्ध भत्ता इत्यादि चाहिँ उमेरको आधारमा होइन, मैले देख्दाखेरि सामाजिक आधारमा दिनुपर्ने हो क्या, वर्गीय आधारमा। जस्तो हाम्रो आमा बाबुलाई किन चाहियो त वृद्ध भत्ता, हामीले पनि भोलिन्टियरली भन्न सक्नुपर्ने यो नलिने भनेर। तर अब हाम्रो चेतना इत्यादिको कारणले गर्दाखेरि गाउँघरमा चाहिँ के भयो भने मिडल क्लासको आमा बाहरूलाई पनि राम्रो पारिवारिक व्यवस्था वातावरण छैन त्यहाँ। त्यस्तो बेलामा उनीहरूलाई पनि त्यो खर्चको अर्थ हुन्छ।
त्यसकारण दुर्गम हेरेर, जातीय हेरेर, यावत कुरा हेरेर चाहिँ उमेरको हद तोकिनु पर्नेमा निरपेक्ष रूपमा चाहिँ उमेर हद तोक्ने कुरा मात्रै ध्यान दिइयो भनेपछि काहीँ पनि योग्यता र विज्ञताले राइट म्यान राइट प्लेसको अभावमा पनि यस्तो भइरहेछ। राजनीतिक एउटा संवेदनशीलतालाई नबुझ्ने दब्बु नेतृत्व, झोले प्रवृत्तिको नेतृत्वको कारणले पनि यस्तो कुरा भइरहेछ। अब हामी चाहिँ झोले भन्नु उचित हो कि अनुचित हो भनेर चाहिँ लडाइँ गरेर हिँडिरहेछौँ।
अब त्यो चाहिँ उनीहरू नै झोले बन्ने होडबाजी गरिसकेपछि डाक्टर साहब, अब यतैपट्टि चाहिँ जुन हिसाबले यो भिजिट भिसा प्रकरणमा छानबिन समिति र राजीनामा, छानबिन समिति नि बन्दैन, राजीनामा नि आउँदैन र तत्पश्चातका यी परिस्थिति बजेट बारेमा न छलफल हुन सकेको छ न केही, यही रूपमै जाने हो कि या मोलमोलाई केमा मिलिरहेको छैन?
अब यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने यो गरिदिएपछि अब के हुन्छ भने अन्तर्राष्ट्रिय समुदायले चाहिँ हामीलाई ब्ल्याकलिस्ट गरिदिन्छ। गृहलाई त ब्ल्याकलिस्ट गरिदिने भन्ने कुरा सायद यिनीहरूको गृहमन्त्री इत्यादि के के भन्ने मान्छे चाहिँ बाहिरियो भनेदेखि ठाउँका ठाउँ पक्राउ पऱ्यो भने तपाईँ अचम्म नमान्नु होला। एउटा कुरा भिसा सिसा इत्यादिमा त उनीहरूले कटौती गर्छन् भन्ने कुरा छँदै नै छ होइन। अर्को चाहिँ यिनीहरूको यो हरकतबाट हुने चाहिँ के हो त भन्दाखेरि जुन यो ग्रे नेसनवाला कुरा छ नि, त्यो ब्ल्याक नेसनमा चाहिँ कन्भर्ट भयो भने हामी जम्मैको पासपोर्टै रद्द हुन्छ अब चाहिँ। त्यसकारण अब यो को गृहमन्त्री राजीनामा दिने कि नहुने, छानबिन समिति गठन हुने कि नहुने भन्ने कुरा अब गौणको हो। मुख्य कुरा चाहिँ त्यो हो। अब मैले त्यसै कारणले अब हामीसँग त शक्ति भएन, हामीले केही पनि गर्न सक्ने भएनौँ, हामीले त खालि एउटा आवाज मात्रै दिनु, त्यो पनि युट्युबको सिस्टम भएको हुनाले यो 12 भाइवालाले त त्यसलाई कट गरेर हाम्रो आवाजै जान नदिने भन्ने उनीहरूको हिसाब थियो। अब अहिले सौभाग्यको कुरा चाहिँ के भयो भने यिनीहरूलाई त अनुहारै हेर्न रुचाउँदैन मान्छेले, हाम्रै अनुहार बरु अहिलेसम्म चलिरहेछ। फलस्वरूप हामीले ठुलो पङ्क्तिलाई चाहिँ सुसूचित र जागरुक गर्न सकेका छौँ। तर यति हो, हामीले गर्ने कुरा त केही पनि छैन। अब बल्ल बल्ल निर्वाचित भएर आयो भने नि बालेन शाहको हालत गराइदिइहाल्छन्, रवि लामिछानेको हालत गराइदिइहाल्छन्।
खैर अब त्यो यो प्रकरणमा उनीहरूले नै कुन रूपमा लिएर जालान्, यहाँ चाहिँ नमिलेको चाहिँ केमा रहेछ भन्ने कुराहरू। तर यही बिचमा चाहिँ फेरि भिजिट भिसा जुन हिसाबमा आयो त्यसै बिचमा ठ्याक्कै अहिले यो अग्नि सापकोटा विरुद्ध अनुसन्धान गर्नु भनेर जुन खालको अदालतबाट आदेश अगाडि बढ्यो, यसले चाहिँ माओवादी पार्टी पङ्क्तिमा एक खालको हलचल गएको छ डाक्टर साहब। यसले राजनीतिमा पार्न सक्ने अर्को केही प्रभाव देख्नुहुन्छ?
अब यसले र यो राजावाला कुराले गणेश मन्दिरमा वाइसिएलको जुन किसिमको देखियो र जसरी चाहिँ विपक्षीहरूको एउटा पङ्क्ति बन्दैछ र काङ्ग्रेस एमाले जस्तो हरकत गरिराखेका छन्, यसले राजनीतिक ध्रुवीकरण बढाउने र माओवादीको पुनर्स्थापना हुने मैले त्यो सम्भावनालाई टड्काएर देखेको छु होइन। अब यस्तो चाहिँ हुनु मैले त दुर्भाग्य, अहिले नै गाउँमा बस्न सक्ने, अब माओवादीकै कारणले गाउँमा बस्न सक्ने स्थिति बनेन हिजो। ती मानिसहरू गाउँबाट विस्थापित भएर सदरमुकाम आए, तिनै मान्छे राजधानी आएर आज उनीहरू कुवेत पुगे। यही हो, प्रचण्ड ठुल्ठुलो कुरा गर्छन् अहिले पनि। स्कुलको हेडमास्टरले नै 70,000 तलब खान्छ, त्यो छोडेर ऊ किन गाउँ जान्छ त भन्छन्। त्यो एउटा उठेको कुरा भयो। त्यसपछि मधेसवादीहरू पैदा भए। मधेसवादीहरू पैदा भएपछि मधेसमा पनि बस्न सक्ने स्थिति भएन, सबै मान्छे काठमाडौँ भेला भए। अब सबै मान्छेलाई त काठमाडौँले पाल्न सक्दैन थियो। त्यसपछि उनीहरू खाडी पुगे। त्यसपछि भिजिट भिसाको कन्सेप्ट आयो। त्यसपछि उनीहरू ठाउँ ठाउँमा दुत्कारिन, लखेटिन, थुनिन, डिपोर्ट हुन थाले। यही हो नि त वास्तविकता त। अब यस्तो नाङ्गो वास्तविकतामा पनि हामीले तेरो मेरो गर्न थाल्यौँ भने हामी कहिले सुध्रिन्छौँ त? अब म सचेत कार्यकर्ताहरूलाई भन्छु, यो हो कि होइन साथी हो, एउटा यो विचार गर। अब यो अग्नि सापकोटाको नि के के भन्ने कुरा, भिजिट भिसा सबै एक ठाउँमा आइपुग्यो। यो सङ्क्रमणकालीन न्याय इत्यादि भन्ने कुरा गरिराखेका छन्। अब सङ्क्रमणकालीन न्यायको कुरा 6 महिनाभित्र टुङ्ग्याइने भन्ने चाहिँ शान्ति सम्झौताको सहमति रहेछ। यो बिचमा सबैभन्दा धेरै पावरमा बस्ने मध्येमा चाहिँ माओवादी पनि थियो। त्यति बेर किन उनीहरू सुतेर बसे र अन्तत अहिले आएर चाहिँ अग्नि सापकोटाको प्रकरण आइपुग्यो। अग्नि सापकोटालाई कहिले यिनीहरूले सभामुख बनाएर बचाउ गर्न खोजे, कहिले पार्टीको अहिले पनि दोस्रो मान्छे होला माओवादीको अग्नि सापकोटा। यो सबै अग्नि सापकोटालाई बचाउने प्रपञ्चसँग सम्बन्धित थियो। किन यसलाई चाहिँ स्थायी समाधानको बाटोतर्फ लगिएन भन्ने प्रश्न हो। यो सङ्क्रमणकालीन न्यायले चाहिँ के भन्दो रहेछ भनेदेखि उस्तै पर्यो भनेदेखि अग्नि सापकोटाले नै जेल जानु पर्यो भने पनि हेजिटेसन गरिने छैन भन्ने त्यसको अभिप्राय रहेछ। तर उनीहरूले चाहिँ यस्तो कुराबाट बच्नको लागि उनीहरूले यसलाई चाहिँ ढिङ्ग्याइ गरे, विलम्बता गरे। अब त्यसको कोपमा यो विषय पर्यो। अब अहिले हामीलाई अप्ठ्यारो के भयो भने यदि अहिले अग्नि सापकोटाको प्रकरण आयो, यदि अहिले चाहिँ भिजिट भिसाको प्रकरण आयो भनेदेखि उनीहरूले के गर्ने भए भनेदेखि यो माओवादी विरुद्ध हो भनिदिने भए। अब अहिले यो भिजिट भिसामा पनि 12-15 कतिवटा गृहमन्त्री भएर छन् यिनीहरूका,
64 यताका सबैको छानबिन गरौँ भन्ने
सबैको छानबिन भन्ने बित्तिकै त कहाँबाट कहाँ पुग्यो भन्ने कुरा। अब भीमरावल पनि तानिने हुन् कि सबभन्दा बढी रवि लामिछानेकै पालामा भन्ने छ फेरि। त यसको मतलब त के हो त भन्दा यसमा पनि नबोल भन्ने कुरा हो। तर एक दिन त गएर फेरि यो विषय त गम्भीर बनि नै हाल्छ।
भन्छ।
अनि त्यो दोष कसलाई दिने त? अग्नि सापकोटाको कुरा त्यही हो। त्यसकारण राज्यलाई, न्यायालयलाई, सुशासन यो चाहिँ संवैधानिक निकायहरूलाई चाहिँ आफ्नै बाटोबाट काम गर्न दिनुपर्छ क्या। अब अफ्ताब आलमको प्रकरण आयो नि त, अब यिनीहरूले नै नियुक्ति गरेका राजनीतिक नियुक्ति प्राप्त न्यायाधीशहरूले गरेको यो फैसला रहेछ। अब उनले चाहिँ पैसा खुवाएर त्यो फैसला गरे होला, तर अफ्ताब आलमले के भन्दै भने मलाई त भगवान्को कृपा भयो, म अब उन्मुक्ति भएँ, अब म सङ्गठन गर्छु, चुनाव लड्छु। अब उनले रौतहटमा जित्ने कुरा त पक्का छ, यहाँ माथि आएर भुवाका गृहमन्त्री हुन्छन् फेरि। अब कसलाई कसलाई गोली ठोक्न लाउने पनि ठेगान छैन। यही हो नि दुष्चक्र त हाम्रो। अब रवि लामी यो अर्को यो रेशम चौधरी भन्यो भने कुरा त्यही हो, जेलमा बसी बसी सभामुख गएर जेलमै गएर चाहिँ शपथ ग्रहण गराउने गाँठे, जेलमै आफ्नो कार्यकाल पुरा गर्ने। अब मलाई लाग्छ भगवान् छ भने ऊभन्दा अरूले हामीलाई यो दुष्चक्रबाट बचाउन सक्ने जस्तो मलाई लाग्दैन। त्यसपछि मान्छेले हट्टेरी योभन्दा त बरु राजा कहाँ हो कहाँ हो थियो, राजा आऊ देश बचाऊ भन्ने त त्यहाँबाट आएको छ नि त। तर देखिहाल्नुभयो राजावालाको शिविरमा पनि
कुटाकुट हानाहान त्यहाँ चाहिँ।
सबै नेपाली एज ए होल उस्तै हुन्, उनीहरू डबल स्ट्यान्डर्डका हुन्, आत्मकेन्द्रित हुन्, स्वार्थी हुन्। मेरो आह्वान चाहिँ के हो भने हामी यहाँबाट उठ्नुपर्छ, हामी रूपान्तरण हुनु एकदमै जरुरी छ।
यो चाहिँ ट्रेन्ड चाहिँ अन्तिममा डाक्टर साहब, यो साउथ एसियाकै ट्रेन्ड हो त। यो बङ्गलादेश जसले बनायो तिनको चाहिँ राष्ट्रपिताको दर्जा शेख मुजिबर रहमानको त्यो दर्जा नै खारेज गरेर त्यहाँ नोटसोटमा पनि उनको कुराहरू छ। यहाँ चाहिँ पृथ्वीनारायण शाहबारे अनेकन टिका टिप्पणी पनि हुन्छ। अब कतिपय एमालेकै सूर्य थापा लगायत फेरि त्यो नोट चाहिँ पृथ्वीनारायण शाहको तस्बिर आएर ल्याउनु पर्यो भन्न थालेका छन्। अरू यी पटक पटक यी खालका कुराहरू उठ्छ, कहिले शालिगै तोडफोड गर्छन्, कहिले के। यो साउथ एसियाभित्रको यो ट्रेन्ड देखा परेको डाक्टर साहब यो चाहिँ।
यो कस्तो भयो भने अब साउथ एसिया एउटा टेन्डेन्सीमा चल्छ भन्ने कुरा पक्का हो, यहाँ वंशवाद हाबी छ होइन। अब यो केस वाइजमा जाँदाखेरि चाहिँ बङ्गलादेशको कुरा चाहिँ के भयो भनेदेखि अब भारतको ब्याकिङमा बङ्गलादेश बनेको छ, त्यो कुरा चाहिँ पाकिस्तानपन्थीलाई मन परेको छैन, त्यहाँभित्र त्यो छ क्या साइकोलोजी। र अहिले पनि जे त्यहाँ भयो वास्तवमा इतिहासमै सबभन्दा राम्रो काम गरेको भन्ने छ हसिना वाजेदले। कोपमा परिन्, देशै छोडेर जानु पर्यो, उस्तै पर्यो, सेनाले अलिकति सपोर्ट नगरेको ती उनको मर्ने स्थिति आइपुग्थ्यो। विदेशी एउटा स्वार्थ त्यहाँ हाबी छ भन्ने छ तत्कालका लागि। त्यो कुरा भनेको पनि थियो हसिना वाजेदले, मैले यो कुन चाहिँ एउटा त्यहाँ टापु छ अरे, त्यो टापुमा आउन खोजेको थियो अरे अमेरिकाले, मैले त्यो नमानेको हुनाले मेरो हालत यो भयो भनेको छ होइन। त्यो कारण उनीहरू शेख मुजिबलाई बढी चाहिँ प्रहारको निशाना बनाउँछन्। हाम्रो पृथ्वीनारायण शाहको पनि वास्तवमा यो साम्राज्यवाद विरुद्ध झन्डा उठाएर यो राष्ट्र निर्माण गरेको हुनाले साम्राज्यवादीहरूको पृथ्वीनारायण शाह विरुद्ध ठुलो द्वेष, हाम्रो धर्मलाई चाहिँ प्रचारित हुन पनि रोकेको र हाम्रो क्रिस्चियन पादरीहरूलाई यहाँबाट निकालेको भन्ने मलाई एउटा जर्मनीको साथीले भन्थ्यो, ऊ चाहिँ नेपाली हो, राष्ट्रवादी नेपाली हो, होटल खोलेर बसेको, त्यहाँ पृथ्वीनारायण शाहको चाहिँ उसले तस्बिर भित्तामा झुन्डाइएको रहेछ। एउटा ब्रिटिस आएछ परबाट, सबभन्दा पहिला बेलायतमा के अरे जर्मनीमा पृथ्वीनारायण शाहको शालिग छक्क परेछ हौ होइन तस्बिर। अनि उसले चाहिँ यो why this picture is here भनेर उसले प्रश्न उठाएछ। उसले त्यहीँ हान्दिएछ, मेरो होटलमा आएर यो शालिग यो तस्बिर यहाँ किन भन्ने त को, किन ऊ अलिकति जन्ड पनि थियो। फेरि त्यहाँको कन्सेप्ट कस्तो रहेछ भने आफ्नो प्रोपर्टीमा चाहिँ त बाहिर जा भनेपछि जुर्कै उठेर हिँड्नुपर्छ अरे, त्यहाँ आइन्दा नआउनु भन्यो भने होटल होस् जेसुकै होस् त्यहाँ त्यो छुट रहेछ फेरि ओनरलाई। त्यसपछि त्यो मान्छे त्यहाँबाट बाहिरी हो भने त्यति उनीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई वैरभावले हेरिराखेका हुन्छन्। अब तीमध्ये केही मानिसहरू नै हुन् जो चाहिँ पृथ्वीनारायण शाहप्रति बढी कटाक्ष र वैरभाव राख्छन्। यो हो त्यसको कारण चाहिँ। अब हाम्रो भनाइ चाहिँ के छ, अब त्यही भनाइभित्र सूर्य थापाको त्यो प्रस्ताव पनि आएको मान्छु म। म के भन्छु भने सिङ्गो नेपालको राष्ट्रिय इतिहास नै लेख्न बाँकी छ, त्यो लेख्नु पर्यो हामीले। अनि यस्ता किसिमका राष्ट्रिय विभूतिहरू हुने कि नहुने, राष्ट्रिय विभूति हुने हो भने त्यसलाई मान्नुपर्ने कि नपर्ने भन्ने दृष्टिकोण हामीले क्लियर गर्नु पर्यो। त्यो अन्तर्गत नोटमा लगेर राख्ने कि नराख्ने भन्ने कुरा पनि निरूपित हुनुपर्छ। तर त्यो निरूपित भइसकेपछि पटक पटक त्यो विषयलाई चाहिँ विवादमा ल्याउनु उचित हुँदैन। जस्तो उदाहरणको लागि सूर्य थापाले भने अब सूर्य थापालाई प्रतिगामी भनेर ढुङ्गा हान्न भेर छैन, के गरी त्यो नोटमा आयो भने त्यो नोट जलाउन पनि भेर छैन यिनीहरू, यस्ता खालका मान्छे हुन् क्या यिनीहरू। त्यसकारण यहाँ जानुभन्दा पहिला हामी एउटा सहमतिमा उभियौँ, राष्ट्रिय इतिहास बनाउँ, राष्ट्रिय विभूतिहरू निर्दिष्ट गरौँ। विवाद आउँछ भने राष्ट्रिय विभूति नराखौँ न, तर विभूति राखिसकेपछि त त्यसलाई त मान्नु पऱ्यो नि त जम्मैले। हो, यो एउटा संस्कार चाहिँ हामीले बनाउन सकेका छैनौँ। त्यो संस्कार खोजेको होला जस्तो लाग्छ क्या यो विवादले मलाई, किनभने आफ्नो अनुकूल राष्ट्रिय विभूति पनि आफ्नो पार्टीको हुन्छ, आफ्नो जातिको हुन्छ। यहाँ मगरको हुन्छ भने गुरुङको किन हुँदैन, गुरुङको हुन्छ भने नेवारको किन हुँदैन, नेवारको हुन्छ भने थकालीको किन हुँदैन भन्ने भयो। थकालीको भइसक्यो त शेर्पाको पनि त हुनु पर्यो। कहाँसम्म झगडा गर्यो यिनीहरूले भनेदेखि अब तेन्जिङ शेर्पा चाहिँ हाम्रो विभूति हुने कि नहुने त? अब उनले त हिमाल चढे, नाम कमाए, thank you for this, तर त्यसको भोलिपल्ट उनले नेपालको नागरिकता त्यागे। अब तेन्जिङ शेर्पा हाम्रा हुन् कि होइन त?
इन्डियाले दार्जिलिङमा उनको सबै गरेर राखिदिएको छ फेरि।
अब यो भन्यो भने शेर्पाहरू रिसाइहाल्छन्। मलाई एउटाले भन्यो नै, मैले यो कुरा गरेको तपाईँलाई तेन्जिङ शेर्पाको हिस्ट्री नै थाहा रहन्छ भनिदियो। बढी भन्नु कुट्न आइदिएला, हाम्रो तेन्जिङ शेर्पालाई यस्तो भनिदिने भनिदिएला। 2 दिन अगाडि एउटा होटलमा पुगेको थिएँ, तेन्जिङ शेर्पाको नातिले लगानी गरेको के अरे होटल रहेछ त्यो। यतापट्टि तेन्जिङ शेर्पा नोर्गे हल भन्ने रहेछ, उतापट्टि एडमन्ड हिलारी हल भन्ने रहेछ। अनि मैले त्यहाँको वेटरलाई सोधेँ, नानी यो हिलारी भनेको को हो भनेर सोधेँ मैले, एडमन्ड हिलारी भनेको को हो? उनले मलाई लेमेन ठानिन् होला अथवा सामान्यतया त्यहाँ त ठुल्ठुलो होटलमा अलिकति पैसा भएका यस्ता उस्ता मान्छे नै त पुगेका हुन्छन्, म जस्तो मान्छे त त्यस्तो होटलमा पुग्ने चान्स कम हुन्छ। अनि उनले मलाई पनि एउटा लेमेन होला, अब उनले मलाई जड्या ठानिन् कि ज्वाडे ठानिन् के ठानिन् नि, अब ठुलो होटलमा त त्यही गर्न जान्छ मान्छे, कुनै पवित्र भावलाई जाँदै जाँदा म कसरी जानेर मैले हायात होटल देखेकै छैन, सोल्टी होटल मैले डिनर गरेकै छैन, कहिलेकाहीँ पार्टी सार्टीमा बाहिर यसो त्यो चौरमा गएर खानु अर्कै कुरा हो, तर त्यहाँभित्रको सिस्टम त मलाई थाहा हुँदैन। त्यस्तै मान्छे आउँछन् भन्ने उनलाई पऱ्यो होला, नानी यो एडमन्ड हिलारी भन्ने को हो भने मैले, यो एडमन्ड हिलारी चाहिँ हाम्रो सगरमाथा चढ्ने मान्छे हो भनिन् उनले। अनि यो सगरमाथा अर्को पनि चढाएको थियो र यो भन्दा हो अर्को हाम्रो तेन्जिङ शेर्पा पनि चढाएको थियो, उतापट्टि छ त्यसको हल चाहिँ भनिन्। अनि यो दुईवटा मध्ये को पहिला सगरमाथा चढेको हो त भने मैले, त्यो त मलाई थाहा छैन भने तिनले, ठन्डा भयो उसले, को चढायो त पहिला? एडमन्ड हिलारी माथि गएर तेन्जिङलाई यसो तानेको हो कि तेन्जिङ माथि गएर एडमन्डलाई चाहिँ यसो तानेको हो त? त्यसकारण केही बाहिरिया सामान्य सुनेको हल्ला गरेको कन्सेप्ट मात्रै अधिकांश हामीहरूलाई हुन्छ, यसको गहिराइमा हामी गइराखेका हुँदैन, त्यस्तो परिपाटी पनि छैन। त्यस्तो बेलामा एउटा राष्ट्रिय इतिहास चाहिँ सबै मुलुकसँग हुनुपर्छ। त्यसले मात्रै निर्दिष्ट के गर्छ भने हाम्रो मुलुक कसरी बनेको, हाम्रा राष्ट्रिय विभूतिहरू को हुन्, पृथ्वीनारायण शाह को हुन्, जङ्गबहादुरको योगदान कति हो, अरू बहादुरकाहरूका योगदान के हुन्, वीरेन्द्र किन मारिए, त्यो सबै कुरा आउँछ नि त। त्यो नहुँदासम्म यी विवादहरू जारी रहन्छन्। त्यसकारण यी विवादहरू निरूपण गर्दै हामी एउटा सहज राष्ट्र निर्माणको बाटोमा नलाग्नु हाम्रो दुर्भाग्यको कुरा हो। यस्तै खालका झोले नेताहरूले गर्दा यस्तो भइरहेछ। अहिले आएर म झोले हुँ कि खोले हुँ भनेर उनीहरू लडाइँ गरिरहेछन् भनेपछि हामी कहाँ छौँ त? यो प्रश्नले हामीलाई अझ गम्भीर बनाएको छ, चिन्तित पनि बनाएको छ। मैले देख्दा यसलाई हामीले चाँडै निर्क्योल गरेर एउटा निर्दिष्ट बाटोमा हिँड्नुपर्छ, होइन भने हामीले अझ दुःख पाउँछौँ।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।